Hello everyone, praise the Lord. तपाईहरुलाई आज हामी पास्ता बनाएको, यो चाहिँ घरमै बनाएको, एकदमै डिलिसियस हुन्छ हो। हेर्नुहोस् त, हेर्दै कस्तो छ, खाँदा झन् कस्तो होला। यसलाई चाहिँ प्यानमा मैले गार्लिक पहिला भुने। गार्लिक चाहिँ एकदमै राम्रो फ्लेभर दिन्छ। यसलाई ब्राउन गर्नुपर्छ। जब ब्राउन भएपछि तपाईहरुले यसमा ग्रिन चिल्ली हालेपछि म यसमा फेरि प्याज पनि हाल्नेछु। तपाईहरुले आफ्नो स्वादको अनुसार हाल्न सक्नुहुन्छ। प्याजलाई चाहिँ एकदमै यो गोल्डन ब्राउन गरेर अब यसमा हामी यो होममेड घरमै बनाएको पास्ता हो, यो रको आँटाको डल्लालाई हामीले काटेर बनाएको। हेर्नुहोस् त, यसमा ब्ल्याक पेपर अनि नुन साथै अब हामी क्याचअप यसमा हाल्छौँ। टमेटो क्याचअप अलिकति अप्सनल हो, तपाईँहरूले यसलाई स्किप पनि गर्न सक्नुहुन्छ। अब यसमा सोया सस, मलाई सोया सस मनपर्छ फ्लेभर, मैले ज्यादा हाल्छु, तपाईँहरूले कम्ती हाल्नु होला है। मजाले अब यसलाई स्टर फ्राई गर्नुपर्छ। हेर्नु त, मजाले स्टर फ्राई गऱ्यो। अनि मेरो बाँचेको सब्जी थियो है, रातिको आलु र यो साग, हेर्नु त मैले त्यो पनि मिसाएँ। तपाईँहरूले पनि रातिको बाँचेको सब्जीहरू मिक्स गर्न सक्नुहुन्छ। यो एडिसनै फ्लेभर आउँछ है। अब हाम्रो पास्ता रेडी भएको छ, हामी यसलाई खानेछौँ। धन्यवाद। तपाईँहरूले पनि